सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ लुट प्रसङ्गबाट। जनकपुर धामबाट हतियारधारीले सहकारीको 80 लाख रुपैयाँ लुटेका छन्। धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरको शुभ श्री बचत तथा ऋण सहकारीको कर्मचारीबाट जनकपुरधाम उपमहानगरपालिका 19 थुमौना भन्ने स्थानबाट आज दिउँसो 12:30 बजेतिर 80 लाख रकम लुटिएको हो। संस्थाका कर्मचारी वीरेन्द्र महतोले जनकपुरधामको एक बैंकबाट छुटाएर लग्दै गरेको अवस्थामा मोटरसाइकलमा आएका दुईजना हतियारधारीले लुटेको उनले बताएका छन्। महतो मोटरसाइकलमा आफ्नै श्रीमती रेखासँगै झोलामा 80 लाख रुपैयाँ रकम लिएर जाँदै गरेका थिए। हतियारधारी चढेर आएको मोटरसाइकलको अन्तिम नम्बर 54 मात्र रहेको खुलेको छ। घटना विषयमा थप अनुसन्धान गरिरहेको धनुषा प्रहरीले जनाएको छ। मध्य प्रदेशको मुख्य नगदे बाली उखु खेतीको प्रवर्धन, यसप्रति किसानहरूको आकर्षण वृद्धि तथा कृषि क्षेत्रको बृहत्तर विकासका लागि the Nepal डिस्टलरिजले नेपाल फार्मर्स एडभाइजरी काउन्सिलसँगको सहकार्यमा विशेष पहल सुरु गरेको छ। The Nepal डिस्टलरिजको आर्थिक व्यवस्थापन तथा नेपाल फार्मर्स एडभाइजरी काउन्सिलको प्राविधिक सहयोगमा धनुषामा उखु खेती प्रवर्धनका लागि सीमान्तकृत समुदायका कृषकहरूको सिप क्षमता तथा आय अभिवृद्धि सम्बन्धी विशेष अभिमुखीकरण कार्यक्रम आयोजना भएको छ। नक्टाझिज स्थित कृषि विकास निर्देशनालय र कृषि व्यवसाय प्रवर्धनको सहयोग तथा तालिम केन्द्रमा सिराहा, सप्तरी, महोत्तरी र धनुषा जिल्लाका अगुवा किसानहरूलाई उखु खेती प्रवर्धनका लागि सिपमुलुक तथा आय अभिवृद्धि अभिमुखीकरण र प्रशिक्षण कार्यक्रम नेपाल डिस्टलरिजले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत आयोजना गरेको जनाएको छ। कार्यक्रममा आयोजक the Nepal distilleries प्रालीका प्रमुख प्रशासकीय अधिकृत जनकराज रेग्मीले उखुबाट चिनी उत्पादन मात्र नभई यसका बहुआयामिक गुणबारे किसानहरूलाई एकै ठाउँमा राखेर बुझाएको र खेतीको विस्तार, प्रवर्धन एवं संरक्षण गर्न आफूहरूले यो कार्यक्रम गरेको प्रश्न पारे। कार्यक्रमलाई सम्बोधन गर्दै मध्य प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले उखु किसानले वर्षौंदेखि समयमा भुक्तानी नपाउने, मल नपाउने, बिउ नपाउने लगायत भोगिरहेका समस्याको सम्बोधन गर्ने तथा उखु खेतीको विकास गर्न मधेसका 8वटै जिल्लालाई समेट्ने गरी प्रदेश उखु विकास बोर्ड गठनका लागि गृहकार्य भइरहेको जानकारी दिए। प्रदेश भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले उखु किसानहरूको समग्र माग र आवश्यकतालाई सम्बोधन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै मध्य प्रदेशका हरेक नगरपालिकामा कृषि ज्ञान केन्द्र स्थापना गरी कृषि क्षेत्रको विकास गर्ने बताए। कार्यक्रममा नेपाल फार्मर्स एडभाइजरी काउन्सिलका प्रबन्धक निर्देशक डाक्टर विमल कुमार निर्मलले मध्य प्रदेशको उखु खेतीको अवस्था, समस्या र सम्भावनाबारे प्रस्तुतिकरण दिएका थिए। उनले नेपालमा उखु उत्पादनमा उच्च प्रतिफलको सम्भावना रहेको तथा गुड, खुदो, चिनी आदि मात्र नभई उखु पेलेर बाँकी रहेका भागबाट स्पिरिट लगायतका पेय पदार्थ बनाउन सक्ने राष्ट्रिय प्रस्टाय माफ गर्नुहोला सक्ने प्रस्टाय। कार्यक्रममा पूर्व कृषि सचिव एवं नेपाल फार्मर्स एडभाइजरी काउन्सिलका अध्यक्ष डाक्टर योगेन्द्र कुमार कार्की, काउन्सिलका कार्यक्रम संयोजक नारायण श्रेष्ठ, महेन्द्र पन्त, दिलराज यादव, रामकृष्ण रजक र अनिसुर रहमान अन्सारी लगायतले बोलेका थिए। नवौं राष्ट्रिय पत्रकारिता दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 1958 साल वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको दिनको अवसरमा राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिन्छ। गोरखापत्र आजदेखि प्रकाशनको 124 वर्षमा लागेको 24 वर्षमा लागेको छ। सरकारी स्तरबाट अखबार प्रकाशन सुरु भएको दिनको अवसर पारेर सरकारले 2073 सालमा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस वैशाख 24 गते मनाउन थालिएको हो। दिवसको अवसरमा सञ्चार मन्त्रालय तथा गोरखापत्र संस्थापनले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। गोरखापत्र 2017 साल फाल्गुन 7 गतेदेखि दैनिक प्रकाशन हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधान अझै पूर्ण नरहेको बताएका छन्। बागमतीको प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसको कार्यक्रमलाई बसन्तपुरमा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा सङ्घर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताए। इमान्दार भएर सङ्घर्ष गरिरहेको हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने प्रधानमन्त्रीको भनाइ छ। नेपाली समाजको विशेषता र सामाजिक बनावट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान तथा अधिकारका लागि आफूले सङ्घर्ष गर्दै आएको उनले बताए। नेपाली समाजको विशेषता र सामाजिक बनावट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान तथा अधिकारका निमित्त मैले लगातार सङ्घर्ष गर्दै आएको छु, उनले भने। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल सम्मतको कार्यकरणलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशलाई पनि संविधानको व्यवस्था गरे बमोजिम प्रादेशिक कानूनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्नेछ। उनले संविधानलाई पूर्णता दिन बाँकी रहने बताए। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। उनले भने, नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र सङ्घर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदा जानेछन्। प्रधानमन्त्री दाहालले भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता पनि जनाएका थिए। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारवाही गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो भएको डढेलो र आगलगी सम्बन्धी आपतकालीन बैठकमा उहाँले आगलगीका 90% घटना मानवीय कारणले हुने उल्लेख गर्दै आगो लगाउनेलाई कानून अनुसार कारवाही गर्न निर्देशन दिनुभएको हो। आगो लगाउनेले कारवाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइ थियो। उहाँले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई दिन पनि अनुरोध गर्नुभएको छ। उहाँले नागरिकको ज्यान बचाउन राज्यले स्रोत साधनको अभाव देखाउन नहुने पनि बताउनुभयो। स्रोत साधन नपुग रहे पनि भएका उत्तम सदुपयोग गर्न कार्ययोजना बनाएर अगाडि बढ्न, जोखिमयुक्त क्षेत्र पहिचान गरौँ, पूर्व तयारी गर्न उहाँले निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार 2 महिना यता आगलगीका घटनामा परि 50 जनाको ज्यान गएको छ भने 140 जना घाइते भएका छन्। 1000 भन्दा बढी घर पूर्ण रूपमा नष्ट भएको प्राधिकरणले जनाएको छ। आगलागी पीडितलाई अस्थायी आवास निर्माणका लागि 2 किस्तामा गरी 50,000 रुपियाँ अनुदान दिने सरकारले निर्णय गरिसकेको छ। सभामुख देवराज घिमिरेले भोलि बिहान 11:30 बजे सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ गर्ने भएका छन्। संसदको आगामी अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासको लागि सभामुखले शीर्ष नेताहरूलाई बोलाएका सभामुखका प्रेस संयोजक शेखर अधिकारीले जानकारी दिए। सभामुख घिमिरेले छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोलाएका हुन्। सहकारीको रकम हिनामिना प्रकरणमा रासपा सभापति समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। काङ्ग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुखले आगामी अधिवेशन सुरु हुनु अघि छलफलका लागि बैठक बोलाएका हुन्। सभामुख घिमिरेले सदनको अवरोध खुलाउन गएको अधिवेशनमा पनि 2 पटक शीर्ष बैठक आह्वान गरेका थिए, तर सहमति प्रयास समर्थक हुन सकेको थिएनन्। सहकारी प्रकरणबारे सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतक, प्रमुख सचेतक र सचेतक संघ र कार्य व्यवस्थामा अलग अलग छलफल भएको थियो। संसदको बर्खे अधिवेशन यही वैशाख 28 गतेदेखि सुरु हुँदैछ। संसदको आगामी अधिवेशनलाई प्रभावकारी बनाउन सभामुख घिमिरेले संसदीय समितिका सभापति र सचेतकहरूसँग सामूहिक र प्रमुख सचेतक तथा मुख्य सचेतकहरूसँग अलग अलग भेट गरिरहेका छन्। आफू सभामुखमा निर्वाचित भएको 15 महिनामा घिमिरेले 9 पटक शीर्ष बैठक बसेको छ। आर्थिक समाचार। निर्वाचन बीमा कम्पनीहरूले मोटर बीमाबाट 9 अर्ब रुपैयाँ भन्दा बढी बीमा शुल्क संकलन गरेका छन्। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बीमा कम्पनीहरूले मोटर बीमा बापत 9 अर्ब 28 करोड 92 लाख रुपियाँ बीमा शुल्क संकलन गरेका हुन्, जसका लागि कम्पनीहरूले 13,08,751वटा बीमा लेख बिक्री गरेका थिए। नेपाल बीमा प्राधिकरणका अनुसार तेस्रो त्रैमाससम्म निर्जीवन बीमा कम्पनीहरूले 7वटै प्रदेशबाट 30 अर्ब 15 करोड 30 लाख रुपैयाँ बीमा शुल्क संकलन गरेका छन्, जसका लागि कम्पनीहरूले 22,62,326वटा बीमा लेख बिक्री गरेका थिए। यस अवधिमा कम्पनीहरूले 3,79,786वटा सम्पत्ति बीमालेख बिक्री गरेका छन्, जसबाट 7 अर्ब 42 करोड 71 लाख शुल्क संकलन गरेका छन्। यस्तै 2,31,512वटा सामुद्रिक बीमा लेख बिक्री गरेर 1 अर्ब 47 करोड 41 लाख शुल्क संकलन गरेका छन्। हवाई बीमातर्फ भने 100वटा मात्रै बीमा लेख बिक्री भएका छन्, जसबाट 1 अर्ब 97 करोड 82 लाख रुपियाँ बीमा शुल्क संकलन भएको छ। यसका साथै इन्जिन इनिस तथा ठेजोतर्फ 20,844वटा बीमा लेख बिक्री गरेर 4 अर्ब 75 करोड 11 लाख शुल्क संकलन भएको छ। प्राधिकरणका अनुसार 1,21,878वटा विविध बीमा लेख बिक्री गरेर 3 अर्ब 38 करोड 65 लाख बीमा शुल्क संकलन भएको छ। कृषि तथा बाली बीमातर्फ 1,13,645वटा बीमा लेख बिक्री गरेर 1 अर्ब 67 करोड 62 लाख शुल्क संकलन भएको छ। तेस्रो त्रैमाससम्म निर्जीवन बीमा कम्पनीहरूले लघु बीमातर्फ 85,810वटा बीमा लेखी बिक्री गरेका छन्। उक्त बीमा लेख बिक्री गरेर बीमा कम्पनीहरूले 17 करोड 2 लाख बीमा शुल्क संकलन गरेको प्राधिकरणले सार्वजनिक गरेको छ। तथ्याङ्कमा उल्लेख छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।